अब हामीले आफ्नो बल बुतो र हैसियतले भ्याएसम्मको योगदान चाहिँ अस्तित्वको निम्ति दिनुपर्छ भनेर नियुक्ति हुनुभएका चेलीहरूलाई म हृदयदेखि नै उहाँहरूको कार्य सफलताको शुभकामना सहित एउटा अभिवादन अनि उहाँहरूले यो नगरसभालाई चाहिँ हराभरा मङ्गोल किल्ला बनाएर अगाडि बढाउनको निम्ति जोस जाँगर सहितको म शुभकामना टक्राउन चाहन्छु। यस्तै गरेर लाग्छ मङ्गोल नेसनल अर्गनाइजेसनको नेता तथा कार्यकर्ताले त बरबर्ती भाषण गरेको सुन्दाखेरि अत्यन्तै म त त्यहाँ गएर के बोल्नु, मलाई त केही पनि आउँदैन, म त सबैभन्दा पछाडि बस्छु भनेर नै सोचेको हुन्छ। त्यो चाहिँ किन त भन्दाखेरि तपाईँ हामीलाई आफ्नो हक हित अधिकारको निम्ति खोज्नुपर्छ र अगाडि बढ्नुपर्छ भन्ने कुरो चाहिँ मनमा अति कुसमुकुस भएर आएको हुन्छ। तर अरूले राम्ररी भट्टाएको सुन्दा, एकदम शैलीबद्ध सुन्दा मलाई चाहिँ केही आउँदैन भन्ने लाग्छ। यो वास्तवमा हामीमा प्र्याक्टिकल नभएको, हामीले मौका नपाएको छ, अवसरहरू नपाएको छ। त्यसका निम्ति यसरी हामीले भेला भएर गोष्ठीहरू गऱ्यौँ र एक आपसमा यसरी उभिने र दुई शब्द राख्ने क्रममा अगाडि बढ्यौँ भने पक्कै पनि हामीले गर्न नसक्ने केही पनि छैन। आँट, जोस, जाँगर र हिम्मत मात्रै आवश्यकता छ। यो कसरी भन्छु भने तपाईँहरूलाई याद दिलाउँछु। संसारभरिको मान्छे हिमाल चढ्नको लागि त नेपालमै आउनुपर्छ होइन र? सबलाई थाहा छ नि। भने त्यो दिनमा विश्वभरिको मानव जगतबाट नेपालमा आएर सगरमाथा चढ्ने क्रममा पहिलोचोटि महिलाहरूबाट सगरमाथामा पहिलो झन्डा फरफराउनको लागि त पासाङ ल्हामु शेर्पाले नै पहिलो पाइला पुर्याउनु भएको थियो नि होइन? उहाँले कोसिस गर्नुभयो, त्यसै कारण त्यो ठाउँमा उहाँले पहिलो नाम राख्नुभयो। अब त क्रममा त धेरैजना नारीहरू त पुग्नुभयो, तर उहाँकै नाम वाचन गर्न पुग्छौँ। त्यस्तै तपाईँ हामी पनि अहिले मलाई केही आउँदैन, म के गर्न सक्छु के त, अरूको छेउमा लजास्पद हुन्छु भनेर पछाडि सर्यौँ भने हामी ओझेलमा पर्छौँ। त्यसैले हामीले आफूले जानेसम्मको, आफ्नो बुतले भ्याएसम्मको योगदान दिनुपर्छ भनेर जानी नजानी अगाडि बढ्ने कोसिस गऱ्यौँ भने हामी पनि सफल हुन्छ। हामीलाई रोक्न सक्ने कुनै शक्ति छैन। लोकतन्त्र प्रणालीमा हामीले आफ्नो आफ्नो ठाउँबाट जति सकिन्छ त्यति नै योगदान दिने हो। त्यसमा यो टेबल बनाउनुको लागि ठुलै प्लाईको मात्रैले पनि हुँदैन, यसमा सानो सानो विभिन्न यहाँ जुटाएर त्यो सामग्रीले मात्रै यो टेबल बनिन्छ भने जस्तै हाम्रो यो मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठनमा यो सङ्गठनलाई अगाडि बढाउनको निम्ति पहिला यो सबै 80% अहिन्दू मूलवासी मङ्गोलहरूले सबैको मनमा हिम्मत कसेर आएको होइन, सिर्फ फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङले त्यो दिन हिम्मत गर्नुभयो र सबैलाई ब्युँझाउनुपर्छ, सबैलाई मैले आँखा खुलाउनुपर्छ र यो देशमा हराभरा बनाउनुपर्छ भनेर उहाँले हिम्मत गर्नुभएको थिएन भने आज हामी यो यसरी सङ्गठनमा आबद्ध भएर यसरी जुटेर तपाईँ हामी एक आपसमा परामर्श गर्न पाउने मौका पनि नमिल्ने थियो। त्यसैले त्यो बेला उहाँले लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीय सरकारको नेपालमा आवश्यकता छ, राजसत्ता होइन भनेर उहाँले बोल्नुभयो, लेख्नुभयो। त्यो घडीमा अहिलेको राष्ट्रपति रामचन्द्र पौडेलले गोपाल गुरुङले चाहिँ यो कुरा उठाउनु भनेको मूर्खता हो, यो कुराले सफल हुँदैन, यो कुराले चाहिँ हामीमाथि अर्थात् यो राष्ट्रमाथि विद्रोह गर्दैछ, यहाँ चाहिँ राजगद्दी ताक्दैछ भन्ने खालको उहाँले भाषण छाड्नु भएको थियो। तर आज लोकतन्त्रको राष्ट्रपति उहाँै हुनुहुन्छ। हिजो गोपाल गुरुङले जो आवाज उठाउँदा त्यो ट्र्याकमा जानुपर्छ, त्यो विधि विधानमा जानुपर्छ भन्दाखेरि विरोध गरेर गोपाल गुरुङको चाहिँ छाला काटेर जुत्ता लगाउनुपर्छ भन्ने व्यक्ति आज गोपाल गुरुङको कमाइ किन खानेछ? त्यसैले तपाईँ हामीले दिएको अहिलेको योगदान भनेको हिजो हाम्रो पुर्खालाई तहस नहस क्षत विक्षत गरेर दुश्मनले अर्थात् अहिलेको शासकवर्गले हाम्रो पुर्खाहरूलाई त त्यति बेला त छेदन, ठुन्क्याउनु भनेर टुक्र्याउनु भन्दै विभिन्न तरिकाले हाम्रो मान्छेलाई ठुन्क्याएको थियो, गेडेको थियो, हत्या गरेको थियो। हत्या भएको दिनलाई खुसियाली पनि मनाएको थियो र अहिले पनि छ। विजया दशैं भनेर अब आउँदैछ। विजय चाहिँ उनीहरूले गर्यो, पराजय चाहिँ कसले बेहोर्नु पर्यो भन्ने कुरा त अहिले पनि विभिन्न परिपाटीमा राजनीति गर्ने मित्रहरूलाई थाहा छैन। त्यो थाहा हुनु जरुर त छ, आवश्यक पनि हुन्छ। यो कुरा तपाईँहरूले एकदम महसुस गरेर तपाईँ हामीले हिम्मतको साथ गाउँघरमा गएर नपत्याए पनि भनि नै रहनुपर्ने हुन्छ। दुधको दुध पानीको पानी क्लियर नै गरेर बोल्नुपर्ने नै हुन्छ। किनभने यो मङ्गोल नेसनल अर्गनाइजेसनले अर्थात् मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङले तयारी गर्नुभएको बुकले यो अध्ययन गरिसकेपछि मात्रै हाम्रो अस्तित्व के हो भन्ने कुरा हामीले खोज्न सक्छौँ। त्यसप्रति चाहिँ अब हाम्रो ध्यान आकर्षण गर्नका निम्ति चाहिँ सम्पूर्णलाई प्रचार प्रसारको आवश्यकता नै छ। यो नै हाम्रो ठुलो सङ्घर्ष हो, क्रान्ति हो, पूर्व वक्ताहरूले भनिसक्नु भएको छ। त्यसैले अब यसमा हामीले दिलो ज्यानले जनयुद्ध क्रान्ति भनेर माओवादीहरू जङ्गल पसेको थियो, हतियार बोकेको थियो, त्यसरी हामी जानु पर्दैन। त्यो भनेको हतियार बोकेर हामीले एकजनालाई तहस नहस गऱ्यौँ अर्थात् हतियार देखायौँ भने तर्सिएला एकछिन एकछिन तर्सिन्छ, तर एकैछिनमा त्यो हतियारको अवरुद्ध गर्नको लागि त हरेक तरिकाले आवाजहरू गुन्जिनेछ। तर अब गोलीले भन्दा बोलीले नै हामीले सबैको मन जित्नुपर्छ। कसरी भने आफ्नो छोराछोरीलाई बाबाआमाले पनि हप्कायो, करायो, पिट्यो भने मलाई यो दिन यसरी पिट्नु भएको थियो भनेर सम्झना रहिरहन्छ भने, तर मिठो वचनले चाहिँ नानी बाबु यस्तो है भनेर भनिरहनु पर्छ र त्यो नानीले पनि पक्कै मेरो बाबाले चाहिँ मेरो आमाले चाहिँ कहिले पनि कुट्नु भएन भनेर सम्झिरहनेछ। अरूको यसरी कुटे तापनि मेरो चाहिँ कुट्नु भएन भनेर सम्झिनेछ। त्यस्तै गरेर तपाईँ हामीले भनेको वचन नसुन्ला, दर्शनको कुरा सुन्न नमान्ला, त्यो अलग कुरा हो। तर त्यसमा हामीले पटक पटक भन्दाखेरि नसुने तापनि भोलि गएर पछुतो मान्नु पर्ने नै हुन्छ, पछुताउने छ। त्यसैले आज नगरसभामा आउनुभएको छ तपाईँहरू, स्थानीय तहको सरकार नै हो यो पनि एउटा। अबको दिनमा चाहिँ सरकारमा जानुपर्छ र अबको दिनको रुल्सहरू यस्तो हुनुपर्छ। यो टेक्नोलोजीको जमाना हो, एउटा टेक्निसियनको हामीले प्रविधिमा जानुपर्छ भन्ने खालको यो सङ्गठनको विधि नीति तयारी भएको छ। यसै कारण तपाईँ हामीले यसलाई बोझगत रूपमा अगाडि बढाउनुपर्छ। अब यसैमा हाम्रो मान्छेलाई गाउँगाउँमा जाँदाखेरि कुरा गर्दाखेरि कतिलाई चाहिँ खिल्ली उडाउने गरेको छ। खिल्ली उडाउने क्रममा चाहिँ हामीले भन्नुपर्ने हुन्छ कि ठिकै छ, तपाईँहरू त विभिन्न परिपाटीमा राजनीति गर्नुभएको छ, धेरै बरबर्ती बोल्न सक्ने पनि हुनुभएको छ, तर हामीलाई यस्तो विघ्नता आउँदैन, तर हाम्रो यथार्थ कुरा मात्रै हामीलाई बोल्न आउँछ। हामीले ढाँट्नु छैन, हामीले विभिन्न पोलिसी लगाएर यो दर्शनलाई अगाडि बढाउनु छैन। दर्शनको कुरो जे छ मैले जति बुझेको छु त्योभन्दा विकल्प मैले अरू जोडेर भन्न सक्दिनँ र भन्नु पनि मिल्दैन। परिपाटीमा भनेको हिजोको दिनमा जङ्गलमा बस्नेले हतियार उठाएर एक घर एक लौरी भनेर हिँडायो, त्यही जनताले फेरि लगेर कसलाई मार्यो त भन्दाखेरि कुनै पनि सरकारमा रहने बाहुन छेत्रीलाई त मारेको बुझिएन। त्यो बेला जति पनि लुट्न बन्दुक कन्चेटमा देखाएर सम्पत्ति लुट्ने बेलामा पनि कुनै पनि बाहुन छेत्री घरमा गएर लुटेको त हामीले थाहा पायौँ कि तपाईँहरूले पाउनुभयो कि होइन। त्यस्तै गरेर त्यो दिनको माओवादीले 10 वर्ष जनयुद्ध क्रान्ति गरेको भनेर चाहिँ यो देशको 80% मूलवासीहरूलाई लुट्नका निम्ति नै तयारी गरेको थियो। त्यो कसरी तयारी भयो त भन्दा जब मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले चाहिँ 1995 डिसेम्बर 15 को दिनमा चाहिँ उहाँले यो देशमा राजा होइन, अब राष्ट्रपति शासन हुनुपर्छ र राजा यो देशमा त अभाव सिद्ध छ, यो देशको पनि होइन, यिनीहरू भनेको चाहिँ शरणार्थी हो भनेर एउटा बिन्ती पत्र बुझाउनु भएको थियो। त्यस घडीमा राजदरबारमा मिटिङ भएको थियो। मिटिङ भएर त्यसको 2 महिना पछाडि जब 3 जुलाई 1996 को दिन चाहिँ माओवादी पश्चिमबाट जन्माएको थियो र यो देशको अब मालिकहरूलाई चाहिँ तहस नहस गर्यौँ भने गोपाल गुरुङले प्रतिपादन गरेको सङ्गठनले यो मङ्गोल नेसनल अर्गनाइजेसनको विधि विधान र नीतिले अब हामी हिजो शरणार्थीको रूपमा प्रवेश गरेको बाहुन क्षेत्री अर्थात् शासकमा रहनेहरूलाई चाहिँ अब क्षत विक्षतै गर्दैछ। र त्यसको निम्ति चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डरले लेख्नुभएकै पुस्तक र विधि विधान अन्तर्गत नै हामीले भाषण गर्नुपर्छ भनेर त्यो बेला प्रचण्डले जङ्गलमा बस्ने उनका आफ्ना सेनाहरूलाई गाई गोरु काटेर खान दिएकै थिए, हो कि होइन भन्नुहोस् त? भने त्यो दिनमा आफू जङ्गलमा हुँदा रोकटोक छेक बिना नै गाई काटेर खान पाइने, अब फेरि ऊ आफू सत्तामा पुगेपछि अहिले खान दिन्छ? दियो? दिँदैन। कारण के हो त भन्दा उनीहरू चाहिँ आफ्नो स्वार्थपूर्तिको लागि मात्रै हिँडेको छ र यो देशको मूलवासीलाई चाहिँ कन्ज्याउनको लागि हिँडेको छ। यसै कारण तपाईँ हामीले यो विभिन्न राजनीतिक परिपाटीमा हिँड्ने निकै ठाँटेर आउने चिल्लो कारमा आउने नेताहरू नेता होइन, तिनीहरू भनेको हाम्रो दुश्मन हो। तिनीहरूले बोकेको विचार चाहिँ हाम्रो अब आउने पुस्ताको निम्ति त निमठन्न पार्ने हो। पुस्तालाई मात्रै नसम्झौँ, अहिले हामी नै निमठन्न भइसक्यौँ। हिजोको दिनमा विदेश गएर केही कमाएको रकमले एउटा घर भिट्टा किनेर घर बनाउन सकिन्थ्यो भने अहिले जाने जुन आफ्नो श्रम बेचेर ल्याएको पैसाले आफ्नो छोराछोरी पनि पढाउनु पुगेको छैन, हो कि होइन भन्नुहोस् त? अहिले जति पनि उहाँ दुःख गरेर ल्याएको रकमले सिर्फ हाम्रो छोरा एकैजनालाई पनि पढाउनु पुग्दैन, छोरी एकैजनालाई पनि पढाउनु पुग्दैन। त्यो किन त? सरकारले त्यो खालको सङ्कुचित भावना र विधि विधान ल्याइरहेको छ। जति अहिले सरकारी स्कुल भए तापनि बोर्डिङ स्कुल नै पढाउनु पर्ने बनाएको छ। बोर्डिङ स्कुल पढाएपछि हामीले दिएको पैसाले नै त्यो बोर्डिङलाई चलाएको हुन्छ। त्यो बोर्डिङबाट चाहिँ सरकारले पनि कर उठाएको हुन्छ। त्यसै कारण सरकारलाई फाइदा छ। सरकारलाई फाइदा हुनु भनेको सरकार को छ त भन्दा बाहुन छेत्री। बाहुन छेत्री भइसकेपछि हाम्रो रकम कहाँ जाँदो रहेछ घुमेर? बाहुन छेत्रीको खल्तीमा। त्यसै कारण तपाईँ हामीले अब यो सबैलाई हामीले लडाउनको निम्ति, यो शासन सत्तालाई भङ्ग गराउनको निम्ति, तिनीहरूलाई चाहिँ ओर्लाउनुको निम्ति हामीले हतियार उठाएर होइन, अब विचारले नै अगाडि बढ्नुपर्ने हुन्छ। हामीले केही गर्नुपर्ने त छैन। जरुर हामीले मङ्गोल नेसनल अर्गनाइजेसनको दर्शनलाई मात्रै अगाडि बढायौँ भने र हामीले अरू केही गर्नु पर्दैन। चुनाव आउनु कहिले कहिले अहिलेदेखि नै सबैलाई यो दर्शन दिएर चुनाव चिन्ह कुखुराको भालेमा मतदान गऱ्यौँ भने के पाउँछौँ भन्ने कुरा बुझेर अरूलाई बुझाउने क्रम गऱ्यौँ भने पक्कै पनि हाम्रो जित निश्चित छ। हामीले कहिले पनि यो लडाइँ भनेको कहिले पनि हार्ने लडाइँ लडेको छैनौँ, जित्ने लडाइँ छ। अब त्यस्तै गरेर अहिले प्रधानमन्त्री हुनुहुन्छ केपी ओली, गरिबको सरकार। कम्युनिस्ट त गरिबको पार्टी हो नि होइन, गरिबहरूको भलाइको निम्तिमा जन्मिएको पार्टी भनेर सबै कम्युनिस्टहरू भएर लागेको थियो नि। तर कम्युनिस्ट साँच्चीकै गरिबको भलाइमा लागेको थियो भने गरिबकै भलाइको काम गरेर प्रधानमन्त्रीले केही केही गर्नुपर्नेमा तपाईँ हामीलाई थाहा भएको कुराहरू हो। कुलमान घिसिङले गरिबको लागि मात्रै नभएर धनीको लागि पनि 18 घन्टा लोड सेडिङ हुँदाखेरि, 18 घन्टा लोड सेडिङ हुँदाखेरि लोड सेडिङ मुक्त गराएर सबैको घरमा हराभरा बत्ती बाल्दाखेरि र ऋणमा विद्युत प्राधिकरण झाँकिरहँदाखेरि नाफामा ल्याउँदा केपी ओली प्रधानमन्त्री हुँदा फ्याँकिएकै थियो, हो कि होइन भन्नुहोस् त? पछि फेरि देउबा सरकार हुँदाखेरि फेरि ल्याएको थियो। त्यो चाहिँ किन त? नेपालमा राम्रो र सही काम गर्नेलाई ठाउँ दिँदैन। र यसपालि पनि केपी ओली प्रधानमन्त्री हुँदाखेरि कुलमान घिसिङलाई फ्याँक्ने कुरा गरिरहँदा र अवरुद्ध भइरहँदा नेपालको जनताले केपी ओलीलाई कति थ्रिटन आएको थियो र केपी ओलीले सायद विद्युत प्राधिकरणबाट कुलमान घिसिङलाई फ्याँकेको थियो भने यति बेला प्रधानमन्त्रीबाट केपी ओली पनि फ्याँकिसकेको हुन्थ्यो। त्यस्तै छिमेकी राष्ट्र बङ्गलादेशमा पनि हिजो खेदाइएकै थियो, भागेकै थियो, हो कि होइन भन्नुहोस् त। वास्तवमा त्यो के, त्यसको बारेमा त फेरि बुझ्न गाह्रो छ। नेपालमा एमसिसी पास गरेर अगाडि बढाउने क्रम जारी नै छ। एमसिसी त पास भएकै छ। एमसिसी पास भनेको के हो त? अमेरिकाले देश हाँक्ने नेपाल। त्यसै क्रममा नेपालमा त्यो रणनीति खेलिरहँदाखेरि चाइनाबाट चाहिँ पास नभएपछि, छिमेकी राष्ट्रबाट पास नभएपछि इन्डियामा अनि बङ्गाल देशमा पनि अब हामीले एउटा जग बसाएर त्यहाँबाट लड्नुपर्छ भनेर जो सानो राष्ट्र अर्थात् सानो मुलुकमा गएर चाहिँ त्यहाँको एकजना नारीलाई अर्थात् त्यहाँको आधिकारिक व्यक्तिलाई चाहिँ मलाई ठाउँ दिनुपर्छ भन्दा यो ठाउँ दिन सक्दैनौँ, बरु मेरो गर्दन जान्छ, मैले दिनु सक्दैनौँ भन्दाखेरि ठिक अपोजिट लडाइँ गरेर क्रान्ति गराएर देश छडाएको थियो। तर वास्तविक कुरा अहिले खुल्दाखेरि यथार्थ चाहिँ हाम्रो आधिकारिक देशभक्त नै रहेछ भन्ने कुरो बुझ्दैछ जनता। त्यसैले नेपालमा पनि कुलमान घिसिङले गरेको र प्रधानमन्त्रीले गरेको कार्य देखेर अबको राष्ट्रपति को हुनुपर्छ, अबको देश कसले हान्नुपर्छ, प्रधानमन्त्री अब को नियुक्ति गर्नुपर्छ भन्ने कुरा त जनताले बोलिरहेको छ। कुनै परिपाटी र राजनीतिक दलले बोलेको छैन, तर सर्वसाधारण जनताले आवाज उठाएको छ कि अब देश हाँक्ने व्यक्तिहरू चाहिँ यस्तैहरू हुनुपर्छ भनेर फेसबुकमा देखाउँदैछ, होइन? त्यसैले तपाईँ हामी साधारण जस्तो लाग्छ आफूलाई, तर हामीलाई चाहिँ सत्तामा रहने बाहुन छेत्रीले चाहिँ दुश्मन काउसा देखिरहेको छ। किन? अब आफ्नो देश फिर्ता लिएर आफै हाँक्छु भनेर बोल्नु भनेको उनीहरूको लागि हामी काउसा छौँ, दुश्मन छौँ। त्यसैले तपाईँ हामीले सतर्क भएर मैले बोल्दै गरेको आवाज भनेको यो फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङले प्रतिपादन गर्नुभएको दर्शनको कुरा छ। यो भनेको अत्याधिक अमूल्य छ। यसमा हामीले योगदान दिनु भनेको इतिहास बन्नेछ र यसले चाहिँ हामीलाई हराभरा।